चाडपर्व सुरु भएसँगै मानिसहरू धमाधम घर फर्कदैछन्। असोज 11 र 12 गतेको वर्षापछि आएको बाढी पहिरोले ठूलो धनजनको क्षति पुर्यायो। विपदमा अन्य जिल्लाले जस्तै दोलखामा पनि ठूलो भौतिक र मानवीय क्षति बेहोर्नु पर्यो। उक्त विपदमा परी दोलखामा एकै परिवारका 3 सहित 82 जनाले ज्यान गुमाएका छन्। बाढीले पुष्पलाल राजमार्गमा पर्ने मालु खोलाको सडक नै भासिएको छ। तामाकोशीको भेलले देवीटारमा सडक नै कटान गरिदियो। तर पनि बीपी राजमार्ग पूर्ण रूपमा अवरोध हुँदा अहिले यो सडक नै वैकल्पिक मार्ग बनिरहेको छ। सानादेखि ठूलो सवारी साधनहरूले पनि अरनिको राजमार्ग र पुष्पलाल राजमार्ग प्रयोग गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय दोलखाका अनुसार यो सडकमा अहिले दैनिक 600 देखि 700 को हाराहारीमा सवारी साधनहरू आवतजावत गरिरहेका छन्। धेरै मात्रामा सुमो, इभी जीपहरू चल्ने गरेका छन्। अरनिको यातायातको मात्रै 200 देखि 250वटा बसहरू यसै रुटबाट चलिरहेका छन्। तर 2071 सालमा खुरकोट रामेछाप जोड्ने पुल बनेसँगै दोलखा र रामेछापका यात्रुलाई काठमाडौँ मात्रै होइन तराई जान पनि उत्तिकै सहज बनेको थियो। बाढीले पुल बगाएपछि जोखिम भएका कारण यो सडकमा सवारी सञ्चालनमा रोक लगाइएको छ।
अहिले यता जस्तै काँकारीभित्र वीरगञ्ज र जनक के अरे बर्दिवासको सवालमा चाहिँ अब सुनकोशी पुल लग्यो, खुरकोटको पुल लगायो, यताबाट हाम्रो मन्थलीभन्दा अलि वरतिरबाट सिक्का हुँदै नेपालबाट यता जाने वातावरण मिलाएको छ। अब कोही गाडी छोडेको छ, कोही अवरोध गरेको छ, त्यो चाहिँ प्रशासन नेपाल सरकारकै तर्फबाट त्यसलाई सहज बनाउन लागि यहाँहरूलाई मैले अनुरोध गरेँ।
बीपी राजमार्ग हुँदै खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा र कुनै कुनै भोजपुरसम्मको गाडीहरू पनि लामो साँगु जिरी सडक खण्ड हुँदै कुदिरहेका छन्। दोलालघाटदेखि बन्देउसम्मको सडकमा अत्यन्तै जोखिम यात्रा गर्नु परेको यात्रु तथा सवारी चालकहरू बताउँछन्।
अब यो घाम लागेको बेला अनि जाने सम्भावना छ, पानी परेको बेला नि जाने धेरै सम्भावना छ। जोखिम त धेरै नै जोखिम छ, कतिखेर कहाँ के हुन्छ भन्ने पनि थाहा छैन।
दिएको पानीले गर्दाखेरि चाहिँ हामीलाई नि डर लागेको थियो, तर पानी नआएको हुनाले चाहिँ अहिले बाटो चाहिँ राम्रै रहेछ, सुरक्षित आइपुग्यौँ यहाँ जरीकोटसम्म चाहिँ।
बिहान हिँड्यो भने यतिखेर आइपुग्छ। अहिले अरू बेला 8, 9, 9, 10 बजीतिर आइन्थ्यो भने अहिले त 12 1 बज्छ। पहिलाको निकै अप्ठ्यारो छ, तल्लो बाटो नि यही बाटो हिँड्छ अहिले।
सिन्धुपाल्चोकका केही स्थानमा एक लेयरमा मात्रै सवारी साधन चल्ने भएकोले यात्राको चाप अत्यधिक बढेको छ। शनिबार पुनः मालुखोलामा पहिरो जाँदा केही समय सडक अवरुद्ध भए पनि अहिले निर्बाध यातायात सञ्चालन भइरहेका छन्।
यो सवारी साधन बढे पश्चात हामीले एउटा प्रहरीको प्रमुख कर्तव्य भनेको सबै नागरिकलाई, यात्रुहरूलाई सहज हिसाबले आवजावत गराउने व्यवस्था गराउनु पर्ने एउटा छ भने सहजताको साथसाथै सुरक्षा सचेत हुनुपर्ने पनि अवस्था छ। त्यसले गर्दाखेरि सम्भावित हुन सक्ने दुर्घटनाको जोखिमलाई मध्यनजर राखेर हामीले सवारी चालकहरूलाई सचेतनाको कार्यक्रमहरू राखेका।
मनसुनजन्य वर्षाको कारणले सडक पूर्वाधारमा ठूलो क्षति पुर्याएको छ नै नेपालीहरूको महान चाड बडा दशैंका लागि घर जाँदै गरेका यात्रुहरूको यात्रा पनि जोखिमपूर्ण बनेको छ। त्यसैले सवारीहरू बाटोको अवस्थालाई ख्याल गरी सञ्चालन गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।